सिंहदरबारमा लुटतन्त्र मच्चिँदै गर्दा देशका कुनाकाप्चामा पुनः एकपटक उग्र वामपन्थी नाराहरू घन्किन लागिरहेका छन्। पृथकतावादीलाई सहमतिमा ल्याउन सक्ने सरकार यतिखेर वामपन्थी अतिवादलाई भने किन निषेधको बाटो रोजिरहेको छ? यसले समग्र मुलुकलाई कतातिर पुर्याउला? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य लीलामणि पोखरेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यतिखेर नेपाल कम्युनिस्ट पार्टी के गरिरहेछ?
नेपाल कम्युनिस्ट पार्टीको प्रतिनिधित्वमा सरकार चलाएको छ र साङ्गठनिक व्यवस्थापनका निम्ति पार्टी एकीकरणका प्रक्रियाबाट गुज्रिँदैछ।
सरकार कसरी चलिराखेको छ? सिंहदरबारभित्र लुटतन्त्र चल्न थाल्यो भनेर केही प्रतिनिधिमूलक घटनाहरू र भ्रष्टाचारका काण्डहरूले भनिराखेका छन् नि, यतिखेर
अब होइन, त्यो भ्रष्टाचारको काण्ड भएको तथ्यलाई हामीले यदि तथ्य छ भने त्यसलाई हामीले कुनै पनि किसिमले मुलाइजा गर्नुपर्ने जरुरी छैन।
भइराखेको छ नि, होइन? व्हाइट बडी काण्ड भयो, चिनी काण्ड भयो, त्यसै गरी एनसेलको काण्ड भयो, होइन?
त्यसबारेमा व्हाइट बडी काण्ड बारेमा पनि अहिले अख्तियारमा त्यो विषयमा चाहिँ नि अख्तियारले चाहिँ नि हेरिरहेको छ। चिनी काण्डका बारेमा पनि अख्तियारले हेरिरहेको छ। म के भन्छु भने अख्तियारले स्वतन्त्रतापूर्वक कुनै पनि दबावमा नपरिकन भ्रष्टाचार सम्बन्धी मुद्दाहरू त्यसले चाहिँ नि छिनोफानो गर्नुपर्दछ।
पोखरेलजी, यो
र प्राय के देखिन्छ भने अख्तियारले अनुसन्धान गरेका मुद्दाहरू अदालतमा पुग्दाखेरि या त अदालत प्रभावित हुने गर्छ, गुने हुने गरेर त्यसको फैसला गर्ने बेलामा त्यो चाहिँ नि त्यत्तिकै हुन्छ, या चाहिँ अनुसन्धान नै कमजोर बन्छ र त्यो चाहिँ आग्रह पूर्वाग्रहबाट आरोप लगाउने हुन्छ र त्यो मुद्दा कमजोर बनेर जान्छ। यस्तो स्थिति हामीले देखेका
पोखरेलजी अलिकति आज सैद्धान्तिक कुरा बढी गरौँ है।
हौँ।
आज अलिकता हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको झन्डै 2/3 सरकार, यतिखेर नेपाल कम्युनिस्ट पार्टी फेरि इतिहासमा भनौँ न अथवा दक्षिण एसियामा हेर्ने हो भने कम्युनिस्ट पार्टी सबैभन्दा ठुलो नेपालमै छ, होइन?
ठिक छ, हजुर,
विश्वमा हेर्ने हो भने तेस्रो ठुलो कम्युनिस्ट पार्टी नेपालमै छ, जसले सरकार हाँकिराखेको छ।
ठिक।
सरकारी रवैया, राज्य सत्ताको चरित्र हेर्दा यस्तै हो कम्युनिस्ट पार्टी।
यो तपाईँले भनेको कुराहरूको जसरी सरकारले डेलिभरी दिनुपर्ने हो, कम्युनिस्ट पार्टीको सरकारले कसरी भन्दाखेरि सर्ट टर्म, मिड टर्म र लङ टर्म। हामीले के खोज्दछौँ भने सर्ट टर्म डेलिभरी खोजेका छन् जनताले। किन भन्दाखेरि लामो समयदेखि विभिन्न किसिमको उत्पीडनमा परिरहेको जनताले सर्ट टर्म डेलिभरी खोज्छ। त्यो पनि कम्युनिस्ट पार्टीबाट, जसले पपुलर प्रोग्रामहरू अगाडि सारेको हुन्छ, आधारभूत जनताको भुइँ मान्छेहरूको चाहिँ नि जीवन स्तरका बारेमा, मुलुकहरू स्वतन्त्रता, सार्वभौमिकता आदि बारेमा आफ्ना एजेन्डाहरू अगाडि सारेको हुन्छ। त्यसले त्यही तहको डेलिभरी दिनुपर्ने हुन्छ। हामीले यति बेला के पायौँ त भन्दाखेरि म आफै त्यही पार्टीको एउटा कार्यकर्ता हुँ। त्यो आधारभूत जनताले प्राप्त गर्ने डेलिभरी जुन हो त्यो चाहिँ कमजोर भएको छ।
कारण कहाँसँग जोडिन्छ? राज्य सत्ताको चरित्रसँग, पात्र फेरिए पनि नफिरेको प्रवृत्तिसँग।
अब कारण म त्यो पनि म भन्दछु। सरकार हामीले संविधान निर्माण गरिसके पछाडि त्यसको कार्यान्वयन गर्ने, त्यो संविधानले जे दिशा निर्देश गरेको छ त्यो अनुसार कार्यान्वयन गर्नका निम्ति त्यो चाहिँ नि कानुनहरू बन्नुपर्दछ। संविधान आफैले कार्यान्वयन हुँदैन, कानुन बन्छ, प्रोसिड्युरल लको रूपमा चाहिँ नि कानुन बन्छ। त्यो कानुन कुन स्पिरिटमा बन्नुपर्छ भने संविधानले दिशा निर्देश गरेको। संविधानको प्रिएम्बल्समा हामीले समाजवाद उन्मुख समाज निर्माण गर्ने कुरा गरेका छौँ, तर कानुन बन्ने प्रक्रियामा चाहिँ अहिले समाजवाद उन्मुख समाज निर्माण गर्ने कानुन अहिले बनिरहेका छैनन् मेरो अनुभूतिमा।
हो ल, यसले त के गर्यो भने यसले त कानुनद्वारा संविधानलाई उल्टाउने काम भयो।
म यो कुरालाई रियलाइज गर्छु। अब किन त्यो भइरहेको छ त भनेर भन्दाखेरि या त हामीले संविधानको स्पिरिटलाई आत्मसात गरेनौँ, हामी परिवेशबाट प्रभावित मात्रै भयौँ। परिवेश, ग्लोबल पोलिटिकल परिवेश क्या म त्यही भन्दैछु है, त्यही कुरा म भन्दैछु।
त्यसो भने हटाउन, प्रस्तावनामा नराखौँ, जनता किन ढाँट्ने?
अर्को के हुनु पर्यो त, हामी त्यो स्पिरिटलाई लिएर हाम्रो आफ्नो फिलोसफिकल, हामीले जुन फिलोसफी लिएर आएका छौँ त्यो फिलोसफिकल स्पिरिटबाट हामीले पिपुललाई डेलिभरी दिनु पर्यो। तर एउटा कुरा म के भन्छु भने हामी सङ्क्रमणकालीन व्यवस्थापनमा अहिले छौँ। यो अहिलेको सरकार निर्वाचनबाट आएको सरकार, युद्ध र आन्दोलनको परिणाममा को विनर पुँजीवादी राजनीतिक शक्तिहरूसँग सहविजयी बनेर आएको। यसरी हेर्नु पर्यो। 10 वर्षको जनयुद्धले उठाएका एजेन्डाहरू, त्यही एजेन्डाभित्र अरू राजनीतिक शक्तिहरू पनि रहे र अरू राजनीतिक शक्ति राजतन्त्रको विरुद्ध सङ्घर्षमा सहविजयी बनेर आएको स्थितिमा पुँजीवाद र समाजवादका दुई थरी चरित्रहरू हाम्रो अगाडि थिए। तर हामीले त्यो दुई थरी चरित्रभित्र अलिकति हामीले मेहनत गरेर संविधानमा कानुनी संवैधानिक व्यवस्थापनमा त समाजवादको दिशामा लैजाने भनेर सक्यौँ, तर त्यसलाई कार्यक्रममा ढाल्ने कुरामा भने हामी सकेका छैनौँ।
हो, त्यही त हो। अब यहीँनिर पोखरेलजी, संविधान निर्माणभन्दा अगाडि तपाईँको यो तर्क काम लाग्थ्यो होला क्या।
त्यसको अवरोध अर्को छ। म एउटा कुरा भनिहालौँ, त्यस कारण
जब संविधान निर्माण भइसकेपछि यो मुलुक भनेको संविधान अनुसार चल्ने हो, यतिखेर हिजोका चरित्रहरू काहीँ पटाक्षेप भए काहीँ देखिए भन्ने तर्कले अब काम गर्दैन।
होइन, म अहिले पनि भन्दैछु, मैले त्यही कुराहरू होइन त्यो मैले सुशीलजी मलाई अलिकति पुरा गरिदिनुहोस्।
अब त संविधानको मूल मर्म र भावनालाई टेकेर अगाडि बढ्ने
अब त्यो हामीले त कानुन, मूल कानुन त हामीले परिवर्तन गऱ्यौँ हिजोको भन्दा फरक ढङ्गले।
हो, त्यो एउटा
मूल कानुनको अन्तर्गत हामीले त्यसलाई अरू कानुनहरू बनाउने र क्रियान्वयन गर्ने दिशामा लैजाने हाम्रो कार्ययोजना हो।
हो।
तर हाम्रो इन्स्ट्रुमेन्ट, हाम्रो संयन्त्र, राज्य सञ्चालन गर्ने संयन्त्र ब्युरोक्रेसी, त्यसमा हामीले परिवर्तन ल्याउन सकेन। म एकदम सिधा सिधा कुराहरू भने मैले यसको तात्पर्य पाउनुहोस् न, सुन्नुहोस् न, पाउनुहोस् न सुशीलजी, म कुरा हामीले त्यो गरेनौँ, गर्न सकेनौँ भन्ने नाममा हामीले क्षमा पाउँदैनौँ।
पोखरेलजी यसो हो नि त, संविधान एउटा उज्यालो हो, संविधान एउटा आलोक हो, संविधानको उज्यालोमा अब हिँडौँ के।
इन्स्ट्रुमेन्ट त्यही पुरानो छ, त्यस कारणले हामी त्यसबाट क्षमा पाउँछौँ अथवा
मेरो आरोप त संविधान उल्लङ्घन पटक पटक अहिले पनि सरकारले गरिराखेको छ, बेइमानी गरिराखेको छ, सिंहदरबारभित्र लुटतन्त्र चलिरहेको छ लोकतन्त्रको नाममा भनिसकेँ होइन। र यतिखेर हेर्ने हो भने उग्र वामपन्थी नारा बोकेकोलाई सहमति, पृथकतावादी नारा बोकेकोलाई सहमतिमा ल्याउन सक्छ होइन।
होइन, त्यो त तपाईँले यसो गरौँ न सुशीलजी, तपाईँ पत्रकार, प्रश्न सोध्ने, उत्तर दिने म है, त्यस कारणले त्यसलाई व्याख्या नगरिकन चटचट सोधिदिनु भयो भने अलि मलाई सजिलो हुन्छ क्या।
उत्तरमा समस्या आएपछि पुनः प्रश्न सोध्छु नि पोखरेलजी मैले। ल ल ल यसको उत्तर पाउँ त।
ल भन्नुहोस्।
यतिखेर सीके राउतसँग गरिएको 11 बुँदे सहमतिमा तपाईँले भन्नुभयो होइन, नेपालको कर्मचारी तन्त्र अथवा हिजोका चिन्तनले गर्दाखेरि संविधानलाई मान्न सकिएन भन्ने हो भने यतिखेर हेर्ने हो त्यो बुँदाहरूमा ठ्याक्कै बलात् संविधानलाई उल्लङ्घन गरिरहेछ त्यो।
होइन, मैले त्यसलाई मात्रै दोष दिएर पुग्दैन भन्छु।
अनि
म भन्छु, अब म भन्छु, सीके राउतले हिजो नेपालको विखण्डनको नारा दिएका, म नेपालको सार्वभौमिकतालाई स्वीकार गर्दिनँ, मधेस देश म बनाउँछु भनेर उनले विखण्डनको नारा दिए। उनको नारा भर्बल, उनको नारा
शाब्दिक भनौँ न,
शाब्दिक भनौँ, उनले सङ्गठन पनि बनाएका थिए, त्यो दिशामा पोलिटिकल स्लोगान पनि लगाएका थिए। अब त्यो चाहिँ के हो त भन्दाखेरि त्यो लगाउन पाइँदैन भन्ने हाम्रो देशको संवैधानिक व्यवस्थापन हो। देश टुक्र्याउने कार्ययोजनाका साथ गतिविधि गर्न पाइँदैन, जुनसुकै गतिविधि आम पनि होस्, शान्तिपूर्ण नाम पनि त्यो नाम पनि म त्यही कुराहरू गर्दैछु।
त्यस्तो नाम राख्न पनि मिल्दैन, उद्देश्य सहितको नाम पनि राख्न मिल्दैन पार्टीको, तर स्वीकार गरेका छ नि त, स्वतन्त्र मधेस गठबन्धनलाई स्वीकार गरेका छ।
यो 11 बुँदे सम्झौतामा कोड अनकोड भएको भए यो सो कल्ड भन्ने हुन्थ्यो, कोड अनकोड नभएर सिधा सिधा स्वतन्त्र मधेस गठबन्धन इन्भर्टेड कमामा हुनुपर्दथ्यो।
इन्भर्टेड कमाभित्र राख्नु पर्थ्यो भने
यो नराख्नु यो मिस्टेक हो भन्छु म।
मैले चाहिँ संविधानको उल्लङ्घन हो भनिरहेको छु, तपाईँ मसँग सहमत हो कि होइन?
एक
यो संविधानको उल्लङ्घन हो
होइन, मैले भने नि मिस्टेक हो भने भनिसकेपछि उल्लङ्घन हो होइन भन्ने कुरा त स्वतः भइहाल्यो नि।
होइन? यही शब्द संविधान उल्लङ्घन गर्यो कि गरेन 11 बुँदे सहमतिले?
त्यसलाई त्यो भाषामा नबोलौँ न। यो स्वतन्त्र मधेस गठबन्धन भन्ने कोड अनकोड बिना जुन आयो त्यो कुरो राज्यले स्वीकार गर्नु गलत हो। गलत हो भनेपछि त बेठी भइहाल्यो।
संविधानको धारा 17 को बलात् उल्लङ्घन गर्यो भन्दैछु म।
अब अर्को म भन्दछु। अर्को कुरो के हो भन्नु भन्दाखेरि त्यो प्रक्रियामा गएको मान्छे म अब त्यो गतिविधि गर्दिनँ भनेर फर्कन्छ भने यो राम्रो।
ल पर्सिपल्टै फेरि पृथकतावादको नारा लाग्छ भने चाहिँ के हो?
म होइन, सुन न, त्यो गरेर फर्किन्छ भने त्यो राम्रो कुरो, त्यसलाई पोजिटिभ रूपमा लिनुपर्दछ। अर्को यहाँ त्योभन्दा जटिल प्रश्न छ, सरकारले गरेको यो कानुन हुन्न, यो पत्र कानुन बन्दैन, यो दुईटाको बिचको पोलिटिकल एग्रिमेन्ट हो, राज्यले गरेको पोलिटिकल।
राजनीतिक सहमति हो एउटा।
सर्वोच्च अदालतले गरेको फैसला कानुन हुन्छ। सर्वोच्च अदालतले के फैसला गरिदियो भने उमाथि राज्य विखण्डनको आरोप लागेको मुद्दा लागेको त्यो मुद्दालाई उसमाथि यो अभियोग प्रमाणित हुँदैन भनेर बरी गरिदियो, त्यो हो कानुन। अब अभियोग प्रमाणित हुँदैन भनिसकेपछि स्वतन्त्र मधेस गठबन्धनको नारा सिकेले लगाउन पाउँछ भन्ने अर्थ आउँछ।
सर्वोच्च अदालतको फैसलामा म त्यहाँ देखिरहेको छु त्रुटि, गम्भीर त्रुटि नि। कि त्यसमा बोल्नुपर्छ यो गठबन्धनको नारा यो पदावलीय रूपमा पनि बेठिक छ, तर उसले अरू गतिविधि नगरेको कारणले गर्दाखेरि उसमा यो अभियोजन लाग्न सक्दैन।
होइन, सर्वोच्चको अन्तिम फैसला आइसकेको अवस्था होइन र नेपाल प्रहरीले यसको मुद्दामा अब प्रमाण जुटाउने के गर्ने भन्ने गर्दै गर्ला, तर यो सहमतिले त मुद्दा फिर्ता लिने भनिसक्यो, त्यो पाटो त टुङ्गी नै आयो हाल्यो।
अब यो है त्यही त अब यो कुरो एउटा पार्ट भयो। त्यस कारणले त्यो दिशामा गएको, विखण्डनको दिशामा गएको मान्छे म विखण्डनको बाटोबाट होइन, संवैधानिक व्यवस्थापनको बाटोबाट म अगाडि बढ्छु भनेर भन्छ भने यसलाई पोजिटिभ रूपमा लिने।
होइन, मेरो प्रश्न त कता हो भने होइन, मेरो प्रश्न संविधानको उल्लङ्घन गर्ने गरी तपाईँकै दलभित्र पनि, नेपाल कम्युनिस्ट पार्टीभित्र पनि यो सहमति कहीँ छलफल भएको छैन।
ल अब भन्नुहोस्। छैन, पार्टीभित्र छैन,
त्यहाँ मेरो प्रश्न त कता हो भने तपाईँको पार्टी पनि कसरी चल्छ? यो के यो दासहरूको झुन्ड हो कि नेपाल कम्युनिस्ट पार्टी भनेको होइन?
पार्टीभित्र छलफल भएको होइन, यो कुरा सही हो। अब त्यहाँ त्यो चाहिँ त्यहाँ तपाईँले के पदावली प्रयोग गर्नुहुन्छ म त्यहाँ जान्न अहिले है।
नेपाल कम्युनिस्ट पार्टी यो देशको भनौँ नेताहरूको मात्रै पार्टी त होइन नि त, प्रत्येक पार्टी जनतामा मूल्य चुकाएको हुन्छ, समाजको हो क्या त्यो पार्टी।
त्यही त तपाईँले प्रयोग गर्ने पदार्थ ठिक छ, समाजको हो, समाजको राजनीतिक पार्टी दलीय चिन्तन चाहिँ के भने विचारका आधारबाट निर्माण भएको हुन्छ हैन।
त्यस कारण प्रश्न आउँछ पोखरेलजी।
त्यस कारणले गर्दाखेरि त्यहाँभित्र पनि त यस्ता कार्यप्रणालीका बारेमा, गतिविधिका बारेमा, काम कारबाहीका बारेमा छलफल, बहस, अन्तर्क्रिया त होलान् नि,
हो, अब प्रश्न नेपाल कम्युनिस्ट पार्टीभित्र त्यो अवस्था छ, त्यसले चलाएको सरकार, अब सरकारले पार्टी चलाओ कि पार्टीले सरकार चलाओ, त्यहाँ पनि प्रश्न छ होइन।
होलान् भन्ने बुझ्नु पर्यो।
ऊ फेरि के गर्दैछ भने पृथकतावादीलाई सहमतिमा ल्याउन सक्ने हियाउ भएको सरकार अर्को उग्र वामपन्थीलाई फेरि किन राखित गर्दैछ? मेरो प्रश्न यहाँ के हो भने यो अमुक घटनामा मात्रै केन्द्रित भइराखेको छैन, यसले समग्र राष्ट्रलाई कता लैजाला भन्ने शङ्का चाहिँ हो मेरो।
अब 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 अर्को पार्ट चाहिँ त्यो चिन्ता तपाईँले गर्नुभएको चिन्ता जायज छ। अब अर्को तपाईँले उग्र वामपन्थीलाई नेपाल सरकारको निर्णय प्रतिबन्ध भन्ने चाहिँ होइन, नियन्त्रण भन्ने छ। विप्लवका गतिविधिहरूको, विप्लव के अरे माओवादी भन्दैन उहाँहरू, नेकपा नेपाल कम्युनिस्ट पार्टी भन्नुभएको छ, उहाँहरूका गतिविधिहरूको नियन्त्रण भनेर भनेको छ।
नेपाल कम्युनिस्ट पार्टी भन्न थाल्नु भएको छ 73 सालदेखि।
अब यो नियन्त्रण गर्न अलग्गै प्रस्तावै पारित गर्नु पर्थ्यो भन्ने म त्यो निष्कर्षमा पुगिनँ। त्यो विषयमा पनि पार्टीभित्र गम्भीर छलफल भएर हिजो त एउटै ठाउँमा थियौँ, हामी पनि एउटै पार्टीमा थियौँ, हाम्रा कति मतैक्यता भएनन्, उहाँहरू अर्को दिशामा जानुभयो होइन। तर त्यो गएको राजनीतिक शक्तिलाई कसरी डिल गर्ने भन्ने कुराहरूको बारेमा पार्टीमा गम्भीर बहस भएर गएको भए सायद यस्ता त्रुटि हुँदैन थिए कि
हो, मेरो प्रश्न चाहिँ कस्तो खालको लोकतान्त्रिक पार्टी हो त?
त्यो अब हुँदैन थियो कि भने अब त्यो पनि तपाईँले त्यसमा त्यो लोकतन्त्रको बारेमा हामीले पार्टीभित्र गरौँला, त्यो लोकतन्त्रको बारेमा कतिपय सार्वजनिक बहसका कुरा हुन्छन्, कतिपय पार्टीको आन्तरिक जीवनका कुराहरू हुन्छन्।
राष्ट्रलाई दीर्घकालीन रूपमा असर गर्ने यस्ता खालका निर्णयहरू गर्दाखेरि होइन, ए सार्वजनिक बहसमै ल्याउन खोजे, आन्तरिक जीवनको कुरा होइन यो कुरो, क्षमा गर्नु होला पोखरेलजी, यो कुरो आन्तरिक जीवनको मात्रै कुरा होइन।
मैले भनिहालेँ सायद होइन, मैले
एउटा राजनीतिक दल कसरी चल्छ र उसले गर्ने निर्णय प्रक्रियाहरू कतिको लोकतान्त्रिक छन् भन्ने यो प्रश्न यो समाजमा आउने, समाजबाट आइराखेको प्रश्न हो।
अब यस्तो हुन्छ, पार्टीको सङ्गठनात्मक विधि र व्यवस्थापनभित्र कतिपय विधिहरू आन्तरिक रूपमा मात्रै बहस गरेर त्यसको टुङ्गोमा पुग्छन् भने कतिपय पोलिमिक्स भन्छ क्या, सार्वजनिक बहसको रूपमा लैजाने र अभिमतहरू जाहेर गर्ने।
मेरो प्रश्न यहीँनिर तपाईँलाई होइन पोखरेलजी, यो चाहिँ सार्वजनिक बहस हो, किनभने नेपाल कम्युनिस्ट पार्टीले सरकार मार्फत गरेको यो निर्णयले यतिखेरको यो पुस्तालाई मात्र होइन, आउँदो पुस्तालाई पनि प्रभाव पारिराखेको हुन्छ।
मैले बुझिसकेँ।
त्यसकारण यो समाजसँग जोडिएको प्रश्न भएकोले तपाईँको दलभित्र यसमा छलफलै भएको छैन। कोही दुईजना
तपाईँले यसो गर्नुहोस् न, तपाईँले त्यसमा क्वेसनमा तपाईँले त्यो आन्तरिक जीवनमा के छ भन्ने छलफल बहस गर्ने भन्दा पनि यो के भएको भन्ने मात्रै गर्दाखेरि भन्नु कि मैले त्यही भने नि, यो विषयमा पार्टीको कार्यालय स्तरको निकाय बाहेक कार्यालयमा पनि भयो भएन त्यो त मलाई जानकारी छैन।
त्यही सोधिरहेको छु म, यो भए चाहिँ के? मैले त्यही सोधेँ पोखरेलजीलाई, यो भए चाहिँ के?
म जुन कमिटीमा छु त्यो कमिटी भनेको पोलिटिकल स्थायी समिति भनेको तमाम पोलिटिकल डिसिजन गर्ने कमिटी हो, त्यो कमिटीमा आएन।
स्थायी
आएको भए सायद यस्ता सार्वजनिक टिप्पणी हुने कमजोरीहरू हुने थिएनन् होला। अब रह्यो फेरि अहिले विप्लवको पार्टी अथवा नेकपा जो चाहिँ नि अहिले यो प्रक्रियामा छैन है, त्यो पार्टी यो प्रक्रिया भनेको अहिलेको चाहिँ नि संवैधानिक प्रक्रियाद्वारा अगाडि जाँदैन, अनि माने यसलाई पनि ठ्याक्कै संसदीय उसमा पनि नभनौँ
संसदीय गणतन्त्र उसले मानेन, त्यही भनेको छ त, वैज्ञानिक समाजवादको स्थापना गर्दै संसदीय गणतन्त्रलाई अन्त्य गर्ने भनेको छ नि त।
होइन, त्यही त मैले त्यो जाँदैन। उसका गतिविधि नियन्त्रणका निम्ति जे गर्यो भनेर गतिविधि नियन्त्रणको निम्ति आरोप लगाइएको छ नि, होइन, होला गतिविधि गरेको छ, बम विस्फोट गर्न पाइँदैन, कानुनले रोक्छ, विस्फोटन सम्बन्धी कानुन छँदैछ नि, त्यसले नियन्त्रण गर्ने पुग्छ।
पाइँदैन, त्यो त भनिरहेछौँ हामी पनि।
या सरकार चुस्त दुरुस्त भएर ती गतिविधिलाई अग्रिम रोकथाम गर्नका निम्ति पनि सरकारले आफ्नो मेकानिजम, जस्तो ज्यान सम्बन्धी कसैको मृत्यु भयो, ज्यान सम्बन्धी अभियोजन लगाउन सकिन्छ।
त्यही कुरो सरकारले स्पष्ट किन पारेन भनेर सरकार चलाउने दलको एकजना स्थायी समितिको नेतालाई मैले सोधेँ के।
मैले अहिले मैले के भनिरहेको छु भने मैले तपाईँसँग प्रश्न भनिसकेँ, यो विषयमा छलफल पार्टीको त्यो जिम्मेवार निकायमा छलफल नभएको कारणले मेरो इन्डिभिजुअल विचार मात्रै म यहाँ पेश गर्छु।
अब त्यही भएर तपाईँको पार्टीप्रति आम जनताको र हाम्रा दर्शकको नि प्रश्न छ, नेपाल कम्युनिस्ट पार्टी भनेको दासहरूको झुन्ड हो
अब यो तपाईँको पदावलीलाई मैले चाहिँ त्यता
होइन प्रश्न? नत्र किन छलफल हुँदैन त भने क्या?
दासहरू भनेको किनबेच हुन्छन् होइन, कुनै बेला विचार विमर्श गर्ने दौरानमा नेतृत्वले कुनै कुराहरू गर्यो भने त्यो मेरो विमति हुन सक्दछ।
सुन्नुहोस् न, होइन दास युगमा निर्णय एउटाले मात्रै गर्छ, आम छलफलको विषय बनाइन्न।
होइन होइन, त्यो मात्रै होइन, दास निर्णय एउटाले मात्रै गर्ने कुराहरू होइन कि उनीहरूको आफ्नो स्वामित्व, आफ्नै शरीरमा पनि आफ्नो स्वामित्व हुँदैन थियो दासहरूको।
मैले यो प्रश्न किन पटक पटक कोट्याएर सोधेँ भने पोखरेलजी,
हामी हाम्रो विचारको हो, सुन्नुहोस् न, हाम्रो विचारमा हामी आफ्नो स्वामित्वमा छौँ, हाम्रो शरीरको हाम्रो स्वामित्वमा छौँ। हामीले त्यो कुराहरू गर्नका निम्ति स्वतन्त्रताको लडाइँ लड्ने भनेर सामन्तवाददेखि साम्राज्यवाद विरुद्धका लडाइँ लड्ने भनेका हौँ। हामी काम गर्ने दौरानमा हामीभित्र रहेको समाज र परिवेशले पारेको छाप कतिपय कमजोरीका रूपमा प्रस्तुत भएको हुन सक्छ।
यो व्यक्तिगत प्रश्न होइन, मैले प्रवृत्तिजन्य प्रश्न सोधिराखेको छु।
मैले भनिसकेँ त्यस विषयमा
किन सोधिराखेको छु भने यी यस्ता खालका घटना र परिघटनाले समग्र मुलुकलाई एक ठाउँमा पुर्याउँछ, जुन ठाउँमा समाजले फेरि पनि मूल्य चुकाउनुपर्छ। त्यसकारण गहन छलफल हुनुपर्छ। त्यतिखेर सरकारले के स्पष्ट भन्दै हुन्थ्यो के पछिल्लो समय श्रृङ्खलाबद्ध के काण्डहरू हेरौँ त।
पर्थ्यो, एकदम ठिक हो तपाईँले भनेको गहन छलफल हुनुपर्थ्यो, गहन छलफल भएन।
रेशम चौधरी टिकापुर घटनामा उहाँसहित 11 जनाको आजीवन कारावास होइन, त्योभन्दा पछाडि सीके राउतसँगको सहमति, त्योभन्दा पछाडि विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध, यी सबै कुरालाई जोडेर हेर्दा श्रृङ्खलाबद्ध रूपमा मुलुकलाई एउटा अन्यलता र अस्थिरतातिर लैजाने प्रस्थान बिन्दु यी बनिराखेका छन्। यी घटनाहरू
यो घटनामा हामी सचेत भएनौँ भने त बन्लान् पनि, किनभने दुरुपयोग हुन सक्छ।
हुनु भएको छैन, तपाईँहरू
यसरी पनि नभनौँ, किन सचेत घटना घट्यो भन्ने बित्तिकै सचेत भएको छैन त्यो पार्टी जागरुक भएको छैन भनेर त्यो नबुझ्नुहोस्, होइन होइन।
सचेत हुनु भएको छैन, त्यो गम्भीरता देखिएन, गम्भीरता देखिएन नि त, खै कहाँनिर देखिन्छ?
अब चाहिँ रेशम चौधरीको बारेमा अदालती प्रक्रियाबाट गयो हो, तर त्यसको सन्दर्भमा त्यो घटनाको सन्दर्भमा एउटा आयोग गिरीश चन्द्र लालको आयोग बनेको थियो। आयोग म्यान्डेटोरी होइन, रिकमेन्डेटोरी हो। म्यान्डेटोरी आयोग त होइन जसले ल्याएर सरकारलाई प्रतिवेदन दिने, सरकारले त्यो आयोगका उपयुक्त सुझावहरूलाई कार्यान्वयन गर्ने। त्यो कार्यान्वयन भएन, त्यो एउटा पाटो हो।
नजिर त हिजोको मल्लिका आयोग, रायमाझी आयोग फेरि कहाँ छन् होइन?
मैले बुझिसकेँ, मैले भनिहालेँ, म त्यसको पक्षमा छु त। कार्यान्वयन आयोग किन बनाउने त?
त्यही त, जनतालाई झुकाउन, जनताको आँखामा छारो हाल्न बनाउने भने।
आयोग बनाउनु भनेको आयोगले दिएको प्रतिवेदन उपयुक्त छ छैन त्यसको निष्कर्ष निकालेर कार्यान्वयन गरौँ।
पोखरेलजी, यस्ता आयोगको नजिरले के भन्छ भने, इतिहासले के भन्छ भने आयोग जनताको आँखामा छारो हाल्न बनाएको, लाल आयोग पनि त्यही गर्न बनाएर यो स्वीकार दिनुहोस् त।
एउटा अनि मैले बुझेँ बाबा, मलाई सुशीलजी सुन्नु न, लाल आयोग त्यो बनाएको हो भनेर म सार्वभौममा स्वीकार्दैन।
त्यही गर्नु भएको छ।
किन स्वीकार्दैन भन्दाखेरि म त्यसको प्रिन्सिपलमा छैन नि, त्यसैको निम्ति बनाएको भन्ने होइन नि।
पार्टीभित्र गम्भीर ढङ्गले बहस गर्नु नि त, उठाउनु त कुरा।
त्यो त बहस त हुन्छ, गम्भीर रहने। लाल आयोगले दिएको सिफारिस 100% मान्नु पर्यो। मैले अहिले भने रिकमेन्डेटरी हो, म्यान्डेटोरी होइन। सरकारले त्यसका उपयुक्त कुराहरूलाई चाहिँ गरेर सार्वजनिक त्यो कति कार्यान्वयन गर्नुपर्ने हो, कार्यान्वयन गर्नका निम्ति सरकार एकाउन्टेबल हुनुपर्दथ्यो, पर्छ जुनसुकै सरकार।
भएन भएन,
यो मात्रै होइन, अहिलेको सरकार मात्रै होइन नि त, त्यो त अगाडिदेखिको।
त्यही त यो सरकारलाई मेरो प्रश्न भएन, त्यसकारण बेइमानी गरिरहेछ जनताको विरुद्ध।
अब त्यो भयो। अनि अब विप्लवको बारेमा आगजनी, लुटपाट, चन्दा ऐन, यी सबै त्यसलाई नियन्त्रण गर्नका निम्ति राज्यले ऐन बनाएको छ। त्यो ऐनलाई कठोरतापूर्वक लागू गरे पुग्छ।
यो अस्तिदेखि नियन्त्रण गर्नु आवश्यक हुने कुरो त होइन होला, पहिलेदेखि नियन्त्रण गर्नु आवश्यक होला यो त।
कठोर भनेको के हो त भन्दाखेरि होइन, त्यो चाहिँ नियन्त्रण भनेर अर्को कानुन बनेको होइन, यो अर्को कानुन बनेको छैन, सरकारले आफ्नो डिसिजन गरेको छ, कानुन बनेको छैन त्यो है।
त्यही त,
नियन्त्रण गर्ने भनेर कानुन बनेको छैन। किन त भन्दाखेरि पार्टी प्रतिबन्ध लाउन पाइँदैन नि त संविधानले।
यता पार्टी फेरि काहीँ दर्ता पनि छैन, आधिकारिक रूपमा त पार्टी पनि होइन।
त्यो दर्ता पार्टी खोल्नको निम्ति दर्ता गर्नु पर्दैन, त्यो पनि थाहा पाइराख्नुहोस्। फेरि पार्टी निर्वाचन प्रयोजनको निम्ति दर्ता गर्नुपर्छ, यो थाहा पाउनु पर्यो।
होइन सरकारकै होइन प्रतिबन्ध लगाउने हो भने त त्यो काहीँ न काहीँ आधिकारिक रूपमा काहीँ न काहीँ आएको हुनु पर्ला नि त।
निर्वाचन त्यही हो तपाईँले भने एउटा पार्ट, किनभने पार्टी खोल्न अहिले हामीले कन्स्टिट्युसनमा के छ त भने पार्टी खोल्न दर्ता गर्नु अनिवार्य छैन, निर्वाचन प्रयोजनको निम्ति पार्टी दर्ता गर्नुपर्छ, यति हो फरक। अब कसैले कुनै नारा लगायो भन्दैमा त्यो नारा लाउन पाउनुहोस् भनेर राज्यले नियन्त्रणको निम्ति आफ्ना कुराहरू
त्यसो भए पोखरेलजी, यतिखेर नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको पार्टीले आमसभा गर्यो, जुलुस निकाल्यो, शान्तिपूर्ण धरना दियो, कारबाहीको भागीदार हुन्छ कि हुँदैनन् उहाँहरू?
मेरो प्रिन्सिपलमा भन्नुहुन्छ भने शान्तिपूर्ण गरेको कुराहरूमा कारबाहीको भागीदार। तर म एउटा कुरा राख्छु, हामीले हतियारबन्द आन्दोलन गर्छौँ भन्यो भने त्यो निषेध गर्छ।
भनेको त छैन उसले।
सुन्नु न, म भन्यो भने केही घटनाक्रमहरूको सन्दर्भमा त्यो जिम्मेवारी लियो, केही घटनाहरू घटेको सम्बन्धमा पार्टीले जिम्मेवारी, एकछिन पाउनु न, घटनाहरूको सम्बन्धमा जिम्मेवारी लिएपछि त्यो जसले जिम्मेवारी लियो नि, पार्टीगत हैसियतले जिम्मेवारी लियो भने त्यो पार्टी त्यो निषेधित घटनाप्रति जिम्मेवारी लिँदाखेरि कारबाहीको भागीदार हुन्छ।
होइन, मैले यो प्रश्न किन गरिराखेँ भने
म पनि हुन्छु, मै पनि हुन्छु।
होइन, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले गरेका आपराधिक कामहरू, विस्फोटको त त्यो निषेध नै गर्नुपर्छ, त्यसलाई त्यो स्वीकार्य हुनै सक्दैन एउटा समाजमा। मेरो प्रश्न के हो भने सरकारले गर्न खोजेको कुरोमा स्पष्टता किन भएन भन्ने चाहिँ मेरो प्रौढ प्रश्न हो। मैले के भन्न खोजेँ, यदि सकिन्छ दबाएर जाने हो भने सरकारले स्पष्ट भनेर दमनकै नीति लिनु पर्यो, होइन भने हिजोको इतिहास हेर्ने हो भने नि यस्ता घटनाहरूमा राजनीतिक एजेन्डाहरूलाई राजनीतिक ढङ्गबाट समाधानको उपाय खोज्नुपर्ने रहेछ, आपराधिक घटनालाई आपराधिक अथवा कानुन लगाएर त्यसलाई निषेध गर्नुपर्ने रहेछ।
होइन, त्यो दमन म पहिलो मान्छे हो, 2052 सालमा तात्कालीन नेकपा माओवादीले युद्धको सुरुवात गर्दाखेरि, विस्फोटनको सुरुवात गर्दाखेरि 2053 साल ज्येष्ठ 8 गतेको दिन मैले के भनेको छु भने पहिलोचोटि भनेको छु कि यो राजनैतिक घटना हो, यसको राजनैतिक समाधान खोजिनु पर्दछ, यसलाई दमनको माध्यमबाट मात्रै हल खोज्ने हो भने यो भयावह हुन सक्दछ।
आज चाहिँ के भन्नुहुन्छ?
सुन्नु न, पाउनु न, अर्को पनि जोड्दैछु। जुन बेला दाङको ब्यारेकको घटना भयो त्यति बेला शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो। 11 गतेको दिन उहाँहरूले निषेध के अरे आतङ्ककारी घोषित गरेर मुलुकमा सङ्कटकाल लगाउने बेलामा उहाँ क्याबिनेटको बैठकमा बसिरहेको बेलामा मैले भनेको थिएँ उहाँलाई, सङ्कटकाल घोषणा नगर्नुहोस्, हतियार भएकोलाई युद्ध लड्दाखेरि त्यसलाई रोक्ने र मार्ने मर्ने चाहिँ त्यो त दुईटा आम्ने सामनेमा गर्छन्। यो सङ्कटकालले आम जनतालाई चाहिँ नि कष्ट हुन्छ। बन्दुक बोकेर आउनेलाई राज्यले पाए राज्यले मार्छ, बन्दुक बोक्नेले राज्यको पक्षलाई मार्छ। यो तर सङ्कटकाल त्यसलाई नियन्त्रण गर्ने अरू विधि होलान्।
त्यही त मैले सोध्नु खोजेँ,
सङ्कटकालले मुलुकलाई अब अहिले सुन्नुहोस्, अब सुन्नुहोस्, अब यदि विप्लवजीहरूले हामी पख्नुहोस्, तपाईँको प्रश्न यहाँ आउँछ, म भन्दैछु, म भन्छु अहिले पनि, यदि विप्लवजीहरूले त्यो पार्टीले हामी हतियारबन्द युद्धद्वारा राजसत्ता प्राप्तिको निम्ति हामी लडाइँ लड्छौँ भनेर भन्नुभयो भने त्यति बेला अहिले भएको राज्यले म त्यस्तो गर्न दिन्न भनेर रोक लगाउने कुराहरू गर्न सक्छ।
अब त्यता जाँदैछ मुलुक फेरि पुनः एकपटक। मेरो प्रश्न जवाब पाउन यतिखेर तपाईँ के भन्नुहुन्छ? हिजो तपाईँले त्यसो भन्नुभएछ।
तर सङ्कटकाल लगाएर आम जनतालाई दुःख दिन मिल्दैन। अहिले पनि मैले त्यही भन्छु।
हो, त्यसको प्रस्थान बिन्दु भयो क्या, बिस्तारै अब त्यतातर्फ जाँदैछ मुलुक।
यता प्रस्थान बिन्दु मात्रै अहिले नभनाउ न, यो हुन सक्दछ।
सुन्नुहोस् न, होइन दूरदृष्टि राखौँ न।
अब अर्को के भने राजनीतिक समस्याहरूलाई राजनीतिक समाधानको बाटो, अहिले पनि मैले के भन्छु भने राजनीतिक समस्या छ भने राजनीतिक समाधानको बाटो लिनुपर्छ। हिजो तात्कालिक माओवादीले यो राजसत्तालाई ध्वंस गरेर हामी नयाँ राजसत्ता स्थापना गर्ने भनेको थियो। शान्ति प्रक्रियामा आउँदाखेरि होइन हामी वार्ता गरेर नयाँ निकासमा जान्छौँ भनेर तात्कालीन नेकपा माओवादीले भनेपछि शान्ति प्रक्रियाको बाटोबाट हामीले यसलाई एउटा समाधानको दिशामा पुग्यौँ। अब विप्लवजीहरूको पनि क्लियरिटीको खाँचो छ। त्यो क्लियरिटीको खाँचो के हो त भन्दा उहाँहरूको पनि राज्यको पनि होइन।
पहिला त सरकार स्पष्ट हुनु पर्यो, ऊ राष्ट्रको अभिभावक हो के।
पख्नुहोस् न, समाजमा समाजका द्वन्द्वहरू उठाउने पक्षले पनि मैले उठाएको द्वन्द्वको विषयवस्तु शान्तिपूर्ण हल हुन्छ भन्ने सोध्छ भने
त्यो हामी सोधौँला, हामी सोध्छौँ नि, विप्लव नेतृत्वकै नेपाल कम्युनिस्ट पार्टीका नेताहरूलाई सोधौँला हामी त्यता, मैले त्यता सोध्छु। मैले सोध्न खोजेको चाहिँ सरकारले गर्न खोजेको के हो, सरकारले गर्न खोजेको के हो यो?
तपाईँले इस्यु उठाउनुहोस्, सुन्नु एकछिन, तपाईँले इस्यु उठाउनुहोस्, तपाईँ विप्लवै पनि नबन्नुहोस्, तर तपाईँ सरकार पनि नबन्नुहोस् न।
होइन, बनेको होइन, न हामी विप्लव बन्छौँ न सरकार बन्छौँ, हामीले गरेकै इस्यु उठा हो, हामीले उठाएकै मुद्दा हो क्या पोखरेलजी।
किनभने मैले त्यही कुराहरू गर्दछु। सुन्नु न, पाउनु न, विप्लवजीहरूले अबको राज्य व्यवस्थाको विकल्पमा हामी युद्धद्वारा नै यो राज्य व्यवस्थालाई विस्थापित गरेर हामीले चाहिँ नि नयाँ राज्य व्यवस्था स्थापना गर्छौँ भनेर डिक्लेयर गर्नुभयो भने त्यति बेला यो राज्य व्यवस्थाको तात्कालीन संरक्षण गर्ने, यो राज्यका व्यवस्थाको ध्वंस गर्नेको बिचको आम्ने सामनेको लडाइँ हुन्छ, वारपारको लडाइँ हुन्छ। त्यति बेला एकले अर्कोलाई निषेध गर्छ, त्यो कुराहरू सर्वमान्य कुरा निषेध गर्दछ। होइन, हामीले उठाएका कुराहरू शान्तिपूर्ण तरिकाले पनि हल हुन सक्छन् भनेर उहाँले पनि सोच्ने, विप्लवले उठाएका मुद्दाहरू शान्तिपूर्ण तरिकाले हामीले हल निकाल्न सक्छौँ भनेर राज्यले पनि सोच्ने भयो भने संवादको त्यहाँनिर बाँकी स्पेस बाँकी रहन्छ।
मेरो सपाट प्रश्न के हो भने
अब अहिले के हो त भन्दाखेरि त्यो संवादको अहिले तत्कालको स्थितिलाई भन्नुहुन्छ भने संवादद्वारा समस्याको समाधानको बाटो खोजौँ।
मैले निकट इतिहासलाई हेर्दै मैले सोध्न खोजेको चाहिँ के हो भने एकार्कोलाई सिद्ध्याउने के गर्ने गरे हुन्छ राजनीति गर्नेहरूले।
अहिले त्यहाँ भविष्यवाणीमा नजाउँ न,
मैले सोध्न खोजेको चाहिँ के हो भने इतिहासले देखाउँछ नि त। मैले सोध्न खोजेको के हो भने यदि फेरि अर्को माओवादी जन्मिएर राज्यले, समाजले, जनताले त्यसको मूल्य चुकाउनु पर्ने कुराको प्रस्थान बिन्दु देखिन थाल्यो, त्यही भएर गम्भीर किन नभएको सरकार भनेर सोधे।
कल्पना अहिले कल्पनामा नजानुहोस्। होइन, गम्भीर त बन्नै पर्छ, गम्भीर बन्नु हुँदैन सरकार। हरेक घटनामा हामी हाम्रो कल्चरको, राजनीतिक कल्चरको विकास भएको छैन। अरू मुलुकहरू कतिपय विकसित मुलुकमा एकजनाले पनि प्रोटेस्ट गर्यो भने, कुनै विषयमा एकजनाले पनि प्रोटेस्ट गरेको छ भने राज्यले त्यसको रेस्पोन्स गर्छ कि तेरो प्रोटेस्ट ठिक छ या ठिक छैन, प्रोटेस्ट गर्छ। हामी कहाँ हजारौँ जनाले प्रोटेस्ट गर्दा पनि इग्नोर गर्ने र दमन गरेर सिद्ध्याउने काम।
त्यही त सोधे। अनि यस्तो राज्यलाई लोकतान्त्रिक संस्कार भएको होइन, लोकतान्त्रिक शैली भएको राज्य सरकार भन्न मिल्छ त भन्ने अघिको मेरो प्रश्न थियो।
इतिहासहरू कहिले यस्तो कहाँ भयो र अहिले सरकारले नियन्त्रण गर्ने घोषणा गर्यो।
भएको छैन, यो मात्रै कुरा गरिराखेको छैन
मैले त्यो भन्ने, मैले अघि नै भनिसकेँ, तपाईँ किन दोहोऱ्याउनुहुन्छ?
मैले। होइन
शान्तिपूर्ण तरिकाले जुलुस प्रदर्शन गर्ने र आफ्नो विचार राख्न पाउने स्वतन्त्रता पाउनुपर्छ भन्छु म त।
होइन,
त्यो निषेध गर्न पाइँदैन, संविधानले त्यसलाई निषेध गरेको छैन।
मैले व्यक्तिगत प्रश्न सोधेकै होइन। हामी चाहिँ के गरिराखेका छौँ?
अरू कुरा म जवाब दिन्न नि, अरू कुरा म कसरी जवाब दिन्छु?
नेपाल कम्युनिस्ट पार्टीले होइन, नेपाल कम्युनिस्ट पार्टीले हाँकेको सरकारले के गरिरहेछ
मैले जे भने नि म त्यही कुराहरू भन्छु, मलाई लागेको कुरा भन्छु। किन यो विषयमा छलफल भएको भए मैले सरकार पार्टीको यो धारणा छ भनेर भन्दै थिएँ।
अनि कस्तो राजनीति गरे त यो भने पोखरेलजी, मैले व्यक्तिगत कुरो त गरे होइन, जानै पर्ने त्यही हो,
तपाईँ त्यहाँ नजानुहोस् न, कस्तो राज मैले गरेँ, कुन राजनीतिक पार्टीमा छु, कस्तोमा छु, डेमोक्रेसी छ कि छैन, अन्तर्जनवाद के हो, त्यहाँको छैन के हो, त्यहाँ नजानुहोस् न, तपाईँ एजेन्डामा जानुहोस् न।
जान पर्ने त्यही हो, जान पर्ने त्यही हो। त्यसले सबै कुरालाई एजेन्डालाई सम्बोधन गर्ने, कसरी सम्बोधन होइन,
त्यहाँ त्यो मेरो आन्तरिक, त्यो मेरो पार्टीको आन्तरिक जीवनसँग जोडिएका प्रश्नहरू छन्।
कसरी आन्तरिक जीवनसँग मात्रै हुन्छ।
मेरो पार्टीको आन्तरिक जीवन, पार्टीभित्रको डेमोक्रेसीलाई कसरी स्ट्रगल गरेर व्यवस्थित गर्ने भने त मैले सार्वजनिक खुल्ला मञ्चमा भाषण गरेर हुने होइन,
मैले व्यक्तिगत प्रश्न सोधेकै होइन। एउटा राजनीतिक दल
मिडियामा बहस गरेर त्यो लोकतन्त्र हो अथवा आन्तरिक लोकतन्त्रलाई व्यवस्थित गर्ने भन्ने होइन।
हो हुन्छ, सुन्नुहोस्, होइन, आन्तरिक लोकतन्त्र पनि बाह्य चासोको विषय नै हो। त्यो दल आफैमा लोकतान्त्रिक छैन भने त्यसले कसरी लोकतान्त्रिक तरिकाबाट सरकार चलाउला?
चासो होला। तपाईँको लोकतन्त्र भने के हो बताउनुहोस् त, के हो?
तपाईँको बुझाइमा के हो?
सार्वजनिक रूपमा भाषण गरिदिने मात्रै लोकतन्त्र?
तपाईँको बुझाइमा के हो छ?
लोकतान्त्रिक भनेको सार्वजनिक रूपमा होइन, त्यही त भनेको, सार्वजनिक रूपमा भाषण गरिदिने, टेलिभिजनमा आएर सारा चिजहरू पार्टीका आन्तरिक कुराहरूको बारेमा पनि भन्ने।
तपाईँको नेपाल कम्युनिस्ट पार्टी लोकतान्त्रिक छ पोखरेलजी? होइन, लोकतान्त्रिक छ कि छैन मलाई भनिदिनुहोस् न। नेपाल कम्युनिस्ट पार्टी लोकतान्त्रिक शैली अपनाएकै पार्टी हो,
नेपाल कम्युनिस्ट पार्टी लोकतान्त्रिक शैलीबाट जाने प्रतिबद्धता जाहेर गरेको पार्टी हो।
कार्यान्वयनमा नगरेको, अभ्यासै नगरिरहेको?
त्यो त अवलोकन गर्नेहरूले, हेर्नेले हेरिरहने हो र टिप्पणी गर्ने हो।
त्यही अवलोकन गरेर भने, त्यही त टिप्पणी गरे, हेरेर टिप्पणी गरे, स्वीकार गर्न सक्ने पनि फेरि लोकतान्त्रिक शैलीभित्र पर्छ नि त।
टिप्पणी गर्नुभयो त टिप्पणी राम्रो।
तपाईँ गर्नुहोस् त।
सबै कुराहरू हुँदैनन् क्या, सबै कुराहरू हुँदैनन्। होइन भने पार्टीको महाधिवेशन टुडी खेलमा गरे भइहाल्थ्यो नि, किन के अरे बन्द सेसन किन भनिन्छ, किन भनिन्छ?
होइन, त्यो त अब आन्तरिक रूपमा सङ्गठनमा नेतृत्व चयनको विषय, निर्वाचनको विषय एउटा होला।
त्यो पनि खुल्ला गरे भइहाल्यो नि, हात उठाएर गरे भइहाल्यो नि, किन नि?
मैले समग्र लोकतान्त्रिक शैली छ कि छैन पार्टीको भन्ने कुराले त्यसले हाँकिरहेको सरकारले के गर्छ भन्ने कुरालाई निर्धारण गर्दो रहेछ।
होइन, त्यहाँ नजानुहोस् के, धेरै नजानुहोस्, त्यहाँ धेरै प्रवेश नगर्नुहोस् त्यहाँ। मैले दुईटा कुरा तपाईँ, ए सुशीलजी, मैले दुईटा कुरा भनिसकेपछि यसलाई घोटिरहनु पर्दैन क्या।
त्यही भएर खोराइ खोराइ सोध्नु पर्यो। त्यसो एउटा स्वीकार दिनुहोस् न त। यतिखेर
स्वीकार्नुहोस् र स्वीकार्ने नगर्ने भन्ने कुराहरू होइन। मैले जे अभिमत जाहेर गरेको छु मेरो विचार त्यही हो।
पार्टीको विचार सोधिराखेको छु मैले, पार्टी लोकतान्त्रिक रहेनछ भन्ने निष्कर्षमा हामी पुग्यौँ है त।
अब फेरि त्यो त्यहाँ नजानुहोस् न तपाईँ, अहिले लोकतान्त्रिक छ कि छैन भन्ने कुराहरू अवलोकन गर्नुहोस् न बाहिरबाट।
ल ल अब मैले सुन्नुहोस् त पोखरेलजी, अब पछिल्लो समय देखिएका
तपाईँ पार्टीको आन्तरिक जीवनसँग जोडिनु भएको छ भने पार्टीको आन्तरिक जीवन हेर्नुहोस्, होइन एउटा पत्रकार मात्रै बाहिर भएपछि अवलोकन गर्नुहोस्।
फेरि यहीँनिर फेरि प्रश्न आयो, यहीँनिर प्रश्न के आयो भने तपाईँको दल अथवा कुनै पनि राजनीतिक दल त्यो भित्र रहेका नेता कार्यकर्ताको मात्रै होइन, त्यो समग्र समाजको दल हो।
होइन, होइन, समग्र समाज होइन है, हुन्न, समग्र समाजको हुन्न।
किनभने यसले सामाजिक मूल्य चुकाएको हुन्छ, यसले सामाजिक मूल्य चुकाएको हुन्छ, यसले सामाजिक मूल्य चाहिँ सबैले चुकाउनु पर्ने,
किनभने पार्टी विचारको आधारबाट बन्छ, सबैको विचार एउटै हुँदैन। काङ्ग्रेसले बोक्ने विचारको प्रतिनिधित्व यो पार्टीले गर्न सक्छ,
त्यो विचारको प्रभाव जनतालाई पर्छ, त्यसकारण जनताप्रति उत्तरदायी हुनुपर्छ त्यो राजनीतिक दल।
त्यो पनि सबै जनताप्रतिको उत्तरदायीको प्रश्न होइन। जनताको सार्वभौम अधिकारप्रति यदि सार्वभौम अधिकारमाथि खण्डित हुने प्रश्न आउँछ भने त्यति बेला उत्तरदायी हुन्छ।
त्यसो हो भन्ने भने सबैलाई समेट्छ, सबै जनतालाई समेट्छ। तपाईँको यो उत्तरले त सबै जनतालाई समेट्छ, नत्र त कार्यकर्ताको मात्रै पार्टी भइहाल्यो नि, होइन पोखरेलजी?
तपाईँ त्यो हो त कार्यकर्ताकै पार्टी हो, क्याडर्स पार्टी भनिन्छ।
ए कार्यकर्ताको मात्रै पार्टी हो,
कार्यकर्ताले पिपुलको रिप्रेजेन्ट गर्छ, यसरी हेर्नु पर्यो।
अनि पिपल त काहीँ न काहीँ जोडिँदो रहेछ त।
है, पिपुल त पिपुलको रिप्रेजेन्ट, त्यो समाजमा बस्छ नि त, त्यो त्यही समाजमा पार्टी निर्माण हुन्छ।
त्यही त, त्यही भएर राजनीतिक दलले लिने निर्णयहरू जन उत्तरदायी हुनु पर्यो भने भएको छैनन् भन्ने अहिले चाहिँ प्रश्न
जनउत्तरदायी हुन्छन्, जनउत्तरदायी हुन्छन्, भएको छैनन् भने गरिन्छन्, कुरा त्यही हो।
कहिलेदेखि हुन्छ? मैले केही घटनाहरू फेरि दोहोऱ्याउँछु है त। र जस्तै रेशम चौधरीको कुरा गर्दाखेरि एकैछिन, होइन रिपिट होइन, प्रश्न त फरक हो नि त।
त्यसलाई रिपिट गरिराख्नु जरुरी पर्दैन क्या।
रेशम चौधरीको घटनामा टिकापुर काण्डलाई जसरी हेरे, योभन्दा अगाडिको गौर काण्डलाई त्यसरी हेरेन, अथवा मलेठ हत्यालाई त्यसरी हेरेन, त्यस कारण यो के भइराखेको छ भन्ने प्रश्न
आफ्ना आफ्ना पोलिटिकल एटिच्युड अनुसार हेरे, गौरकाण्ड 28 जना मर्दाखेरि त्यसको छानबिन भएन। किन भएन?
सरकारले त एउटै मापदण्डको अनुसार हेर्नुपर्ने होइन?
किन भएन? किन भएन त?
त्यही त मैले सोध्न खोजेँ, सरकारले त एउटै मापदण्ड अनुसार हेर्नुपर्ने होइन?
सरकारले किन गरेन? त्यस कारणले सरकार पनि वर्गीय प्रतिनिधित्वको आधारबाट निर्माण भएको हुँदो रहेछ।
यो सही कि बेठिक
अब होइन, म जब वर्गको राजनीति बोकेको छु भने वर्गकै विचार प्लिट गर्ने हो मैले।
होइन? एउटा कुनै हत्याकाण्डलाई हेर्ने पनि वर्गीय दृष्टिकोणबाट हेर्ने हो र पोखरेलजी?
भने हत्याका प्रश्नहरू, हत्याकाण्डलाई हेर्ने प्रश्न मात्रै हुँदैन क्या। म त कस्तो भन्छु, तपाईँ यो मुलुकमा मृत्युदण्ड दिनु जरुरी छ कि छैन कुनै केस इस्युहरूमा?
मेरो विचार सोध्नुभएको,
हो, जरुरी छ कि छैन?
तपाईँ मेरो अन्तर्वार्ता लिँदै हुनुहुन्छ मेरो।
हो, त्यो पनि हो, जरुरी छ कि छैन त्यति भन्नु न।
अहिलेका यी कानुनी, म भन्दैछु, उत्तर दिँदैछु, अहिलेका यी कानुनी प्रावधान हेर्ने हो र जुन होइन, म भन्दैछु त उत्तर आउँदैछ, उत्तर आउँछ नि त।
ए होइन होइन, कानुनी प्रावधानमा नजानुहोस्, ह्युमन राइट जस्टिसको आधारबाट भनिन्छ।
अहिलेका कानुनी प्रावधान हेर्ने र जुन ढङ्गबाट मुद्दाहरूको फैसला हुन्छ, प्रमाण जुटाइन्छ, इजलास किनिन्छ, इजलासभित्र सपिङ हुन्छ, बेन्च, यसमा मृत्युदण्ड दियो भने निर्दोष मान्छे फस्ने र मृत्युदण्ड पाउने र दोषी उम्किने धेरै सम्भावना छ। त्यस कारण यो काम लाग्दैन भन्छु म।
म अहिलेको कानुनबाट म यो कुरा प्रवेशै गरेको छैन। मैले सोसल क्राइमका सम्बन्धमा हेर्ने हो भने संसारका लोकतान्त्रिक भन्ने मुलुकहरूले आफूले मृत्युदण्ड दिन्छन् कतिपय इस्युहरूमा, हाम्रा जस्ता डेभलपिङ कन्ट्रीहरूमा मृत्युदण्ड दिन पाइन भनेर मानवाधिकार सिकाउँछन्। म के भन्छु भने कतिपय यस्ता अपराध हुन्छन् जसमा मृत्युदण्ड आवश्यक हुन्छ।
तर त्योभन्दा अगाडि एउटा पूर्व शर्त
अहिलेको कानुनले वर्जित गर्छ, सुन्नु न, अहिलेको यो कानुनले तेरि पहिलेको अहिलेको यो कानुनले पर्मिट गर्छ कि गर्दैन म त्यहाँ हेर्दिनँ क्या,
होइन, मैले कानुनको कुरा गरिराखेको होइन भने हाम्रो जुन खालको लिगल प्रोसिजर छ नि,
त्यो लेगल प्रोसिडियरमा पनि गइनँ मैले।
यसले त निर्दोषलाई फसाउने, दोषी उम्किने अनि मृत्युदण्ड चाहिँ निर्दोषले पाउने हुन्छ, त्यस कारण भएन भन्न खोजेँ मैले त।
यहाँको अहिले त्यो कहिले कहिले तपाईँले पूर्णता प्राप्त गर्नुहुन्छ त्यो कानुनको?
होइन, सकिन्छ नि त्यो त। यो खालको अब मेन सपिङ हुन्छ यो मुलुकमा, हेर्नुहोस्, इजलास किनबेच हुन्छ, यस्तो नि कहीँ हुन्छ।
कहिले, कति कति वर्ष पछाडि, कति वर्ष पछाडि? त्यही त भनेको, अरू संसारका अरू मुलुकमा पनि इजलास किनबेच हुन्छ।
दलीय राजनीतिको भागभन्डा गर्न छोडौँ न, अदालतमा बन्द भइहाल्छ नि।
दलीय त्यो नि संसारमा दलीय राजनीति मात्रै होइन, अदालत पार्टीले निर्माण गरेको पनि हुन्छ। कतिपय मुलुकहरूमा पार्टीको स्वीकृतिमा, पार्टीको सुनवाईमा प्रोसिडियर पार गरेर जानुपर्ने हुन्छ।
ल, अब कार्यक्रमको अन्त्यतिर आइसकेको छ पोखरेलजी, मलाई अब मैले सोध्न खोजेको चाहिँ अब ल यी घटनाक्रमले के देखायो भने त देश चाहिँ थप अस्थिरता र अन्यलतातर्फको त्यो सुरुङमा पस्दैछ कि भने।
होइन, ठिक छ, तपाईँले उठाउनु भएको कुराहरूको गम्भीर हो। एउटा प्रसङ्ग तपाईँले उठाउनु भएको जायज हो। त्यो जायज के हो त भन्दाखेरि हामीले पिपुलका आधारभूत तात्कालिक सम्बोधन गर्नुपर्ने, डेलिभरी दिनुपर्ने कुराहरूमा हामी ध्यान पुर्याएको छैन या गर्न सकेका छैनौँ। यो सही हो। केही गरेन, झिङ्गा पनि मारेन भन्ने हो भने त्यो पनि नभनौँ। केही गरेको छ, कमसे कम इन्फ्रास्ट्रक्चर डेभलप गर्ने कुराहरू, कानुन बनाउने कुराहरू, यो अहिलेको सङ्घीय व्यवस्थापनलाई व्यवस्थित गर्ने कुराहरूमा केही कुराहरू अगाडि बढेको छ।
यसमा फेरि थुप्रै प्रश्न जन्मे तपाईँको उत्तरमा।
है, जन्मिन्छन्, जन्मिया छैनन् भन्दिनँ मैले।
बन्दै गरेका कानुनले संविधानको प्रस्तावना उल्लङ्घन गर्दैछ।
अनि त्यही त, त्यो पनि छ, त्यो पनि त्यसलाई पनि च्यालेन्ज गर्ने, सुन्नु न, त्यसलाई च्यालेन्ज गर्ने कुराहरू पनि होलान्।
अहिले बन्दै गरेको सङ्घीयताले सङ्घीयताको मर्म र भावनालाई फेरि मार्दैछ।
हामीले सङ्घीयता भनेको के हो भने हाम्रो आफ्नो अनुभवबाट पनि आफ्नै अनुकूलताको सङ्घीयता पनि हो। कहाँ छ लवन्थो सङ्घीयतामा लोकल बडीहरूलाई फुल राइट दिएको अरू मुलुकको सङ्घीयतामा कहाँ छ?
अहिले लोकल बडीहरूले के गर्दैछन्?
है, गर्दै के छन् भन्ने छोडिदिनुहोस् न, गर्दै के छन् भन्ने कुराहरू त्यही त, गर्दै के छन् त्यसलाई कसरी सच्याउने?
आफूले महत्त्वपूर्ण प्रश्नै त्यही हो जसले जनतालाई प्रभाव पारिराखेको छ।
एकैचोटि कुनै सभ्य बनेर आइसकेका हुँदैन।
अहिले सच्याउँ भने किन सच्याउँ भने सुन्नुहोस् न, स्थानीय तहमा करको दायरा र करको दर यति बढेको छ, जनता चाहिँ मारमा परिरहने, अनि सेवा र सुविधा यति बढाएका छन् त्यहाँका प्रतिनिधिले, यस्तो नि दुनियाँमा हुन्छ किन नरोके भन्ने प्रश्न भइराखेको छ।
है, सच्याउँ सच्याउँ हामी सच्याउँ। अब करकै सबै एको होइन, त्यो कुरालाई रोकौँ, त्यो किन नरोक्यो भने मेकानिजम अहिले बनिसकेका छैनन्, त्यस कारणले रोकौँ।
बनेको मेकानिजमले यही गरिराखेको छ भने सेवा सुविधा बढाउने, जनतालाई कर चाहिँ ढाड सेक्ने गरी लिन थालिसक्यो।
कानुन बनिसकेका हो, त्यही चिज त्यो मात्रै नभनौँ न, त्यो मात्रै नभनौँ। अहिले भन्नुहुन्छ भने मैले काठमाडौँ उपत्यकामा म जुन घरमा बस्दछु है, त्यो घरको कर पहिले तिर्ने भन्दा कम तिरेको छु, के गर्नुहुन्छ भन्नुहोस् त? पहिले चाहिँ तिरेको भन्दा धेरै कम त सबैतिर बढ्यो भन्ने नि, यहाँ घटेको करको पनि त कुरा गर्नु पर्यो होइन? होला कतिपय ठाउँहरूमा, कतिपय ठाउँमा अनुभवको अभावका कारण, कतिपय ठाउँमा उनीहरूको प्रतिबद्धताको कमजोरीका कारण गाउँपालिका सुन्नुहोस्, ठिक ठिक होइन, त्यो पनि हो, त्यसलाई पनि गल्ती पनि भन्नुपर्छ, त्यो नियत पनि भन्नुपर्दछ।
होइन, जनताका ढाड सेकाउने सबै निर्णयहरू चाहिँ अनुभवको कमी कारणले हुने रहेछ। त्यही नियतमा प्रश्न
गाउँपालिकाको अध्यक्षले हत्तरपत्तर चाहिँ बैठक बसेर बजेटले, केन्द्रबाट दिएको बजेटले गाडी किन्ने, यस्ता गाउँपालिकाका अध्यक्ष छन् जसले आफ्नो 2 वर्षको पारिश्रमिक अगाडि नै खर्च गरेर एम्बुलेन्स किने पनि त उदाहरण छन्।
छन्। मैले मुख्य प्रवृत्तिको कुरो गरिराखेको छ।
हो, हामीले के भन्छ, मुख्य प्रति त्यसलाई मान्नु भएन है, मुख्य प्रति त्यही होइन, त्यसलाई आम रूपमा नबनाउनुहोस् न।
स्थानीय तहमा होइन, नमानेर हुन्छ त, देखिया त्यही छ, जहाँ तहीँ त्यही देखिन्छ। सुन्नुहोस्, स्थानीय तहमा कानुन बनाउने अधिकार दिएको छ।
अर्को म त्यसैको कटु आलोचक बनेको छु। यही काठमाडौँ महानगरपालिकामा सबभन्दा पहिले बैठक बसेर मेयर लगायतका चाहिनेहरूलाई लाख लाख के अरे 50,000 लाख 1.5 लाखका मोबाइल किन्ने निर्णय गर्नु गलत थियो। मै हो त्यसको टिप्पणी गर्नु।
मैले व्यक्तिगत प्रवृत्तिजन्य प्रश्न सोधे पोखरेलजीलाई मैले सोध्न खोजेको चाहिँ स्थानीय तहले अहिले बनाउनु पर्ने कानुनहरू निर्माणमा त्यति ध्यान छैन मान्छे त्यहाँ स्थानीय प्रतिनिधिहरूलाई, उहाँहरूको ध्यान चाहिँ सङ्घले बनाएर केही पठाइदियोस् त्यो अनुसार चल्न पाऊँ भन्ने नै छ।
जनतालाई राहत दिने,
तर ध्यान बढी चाहिँ सेवा सुविधाको प्रयोग गर्न पाइयोस्, जनताको कर मात्रै उठाउनु, यो चाहिँ मूल प्रवृत्ति हो जसले सङ्घीयतालाई चाहिँ विद्रुपीकरण गर्दैछ।
जनताको करमाथि यसलाई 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 मूल प्रवृत्ति पनि नभनौँ, यसलाई के भनौँ त भन्दाखेरि हामी दुईवटा तिनवटा पाटोबाट हेर्नुपर्छ। एउटा हामीले सङ्घीयता आफ्नै ढङ्गको सङ्घीयताको अभ्यास गरेका छौँ। यो न बेलायतबाट ल्यायौँ, न इन्डियाबाट ल्यायौँ, न आफ्नै ढङ्गको छ एकदम।
आफ्नै ढङ्गको हो यो चाहिँ।
म त आफ्नै ढङ्ग हो, मैले अरूको चाहिँ नक्कलको सङ्घीयता छैन भन्ने छु। किन भन्दाखेरि केन्द्र, प्रदेश र स्थानीय तहको जुन ठिक छ, म सैद्धान्तिक छलफल।
मैले व्यवहारिक प्रश्न सोधिरहेको छु, तपाईँले सैद्धान्तिक कुरामा जोड्नुभयो। अब व्यवहारिक, अहिले व्यवहारिक कुरो आयो हो।
अब व्यवहारमा जाँदाखेरि के हो त भने तिनै तहलाई प्रयोग गर्ने सन्दर्भमा हाम्रा कतिपय अवस्थाका हाम्रा नियतजन्य कमजोरीहरू पनि छन्। मैले त नियतै भन्छ, नियतजन्य कमजोरी छन्। म गाउँपालिकाको अध्यक्ष भएँ, म मेयर भएँ, मैले सुविधा प्राप्त गर्नुपर्छ, म गाडी चढ्नुपर्छ, मैले धेरै तलब खानुपर्छ, मैले चाहिँ विभिन्न ठाउँमा देश डुल्न पाउनुपर्छ भन्ने मानसिकता लिएर अर्को त्यस्तै गाउँपालिकाको अध्यक्षलाई हेऱ्यौँ जसले चाहिँ नि आफ्नो पारिश्रमिकमा पाउने पारिश्रमिकमा पनि लिएर चाहिँ नि एम्बुलेन्स किनेको छ।
ल ल अन्त्यतिर ल यतिखेर हेर्ने हो भने सिंहदरबारभित्र चलिरहेको लुटतन्त्र र उग्रवामपन्थी नारा चलिरहेको छ देशका कुनाकाप्चामा, होइन?
यो उदाहरणलाई पनि दिनुपर्छ।
पृथकतावादलाई सहमतिमा ल्याउन सक्ने हियाउ भएको सरकारले वामपन्थी अतिवादलाई चाहिँ निषेध गरेर मुलुकलाई कता पुर्याउन खोज्या होला भन्ने अहम प्रश्नको उत्तर सपाट ढङ्गबाट आएन, गन्जागोलै रहेछ, स्पष्ट रहेनछ। नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य तपाईँले पनि स्पष्ट जवाफ दिन सक्नु भएन भन्यो भने के हुन्छ?
त्यो चाहिँ गलत हुन्छ।
ल स्पष्ट दिनुहोस् त्यसो भए अन्तिम,
मैले स्पष्ट दिएँ, मैले त स्पष्ट भनिसकेँ।
कता पुर्याउँछ मुलुकलाई यसले?
कतिपय पहिले भन्न दिनुहोस्, कतिपय निर्णय प्रक्रियाहरूमा पार्टीको कलेक्टिभ लिडरसिपबाट निर्णय गरेको भए के जे सार्वजनिक रूपमा कमजोरीका रूपमा देखा परेका छन् ती कमजोरीहरू हुँदैनथे।
गरेका भए यदि तर लेकिन परन्तु त पार्टीको चरित्रै मिलेन भने यस्तो पनि नेपाल कम्युनिस्ट पार्टी हुन्छ भने लोकतान्त्रिक हुनुपर्छ, पारदर्शी हुनुपर्छ, बहस चलाउनुपर्छ।
एक भयो भन्दैछु त म, तपाईँ कुरै मिलेन क्या, तपाईँको कुरै मिलेन कि कस्तो कुरा रे, कस्तो हुनुपर्ने ल भन्नुहोस् अहिले हो त लोकतान्त्रिक भने त्यही चिज नभएर त गर्नुपर्छ भन्ने भएको त।
गरे के हो
गल्ती नभएको भए गल्ती सच्याउनुपर्छ भन्ने कुरा कहाँबाट आउँछ?
गर्ने तपाईँहरू त पात्र हो नि त, तपाईँहरूले अनि हुनुपर्छ गर्नुपर्छ हो त भने गर्ने हो नि त पोखरेलजी।
गल्ती नभएको भए गल्ती सच्याउनुपर्छ भन्ने कुरा कहाँबाट आउँछ तपाईँ भन्नुहोस् त? त्यही त गर्ने हो, त्यो गर्ने हो, गल्ती भएपछि गर्ने हो।
कहिले गर्ने त? ल हाम्रो दर्शकलाई भन्नुहोस् कहिले गर्ने? भएको गल्ती कहिले सच्याउनु?
हामी होइन भएका गल्तीहरू सरकारको तर्फबाट, पार्टीको तर्फबाट वा जहाँसुकै भएका गल्तीहरू पनि सच्याउन दृढतापूर्वक लाग्नुपर्छ।
तपाईँको दलभित्र कहिले सच्याउनु हुन्छ? ल
यदि भएन भने पार्टीभित्र के हुन्छ अथवा सरकारभित्र के हुन्छ? कमजोरी भयो भने जनताले एकातिर जनताले त्यो मात्रै होइन, स्टेट पार्टीको चिन्ता होइन, तपाईँ पार्टीको चिन्ता होइन, पार्टीको बारेमा त पार्टीको चिन्ता होइन भने पार्टीको बारेमा किन कुरा गर्नुहुन्छ?
त्यहाँ जेसुकै होस् जनताले दुःख पाउँछन्। हामीलाई तपाईँको पार्टीको चिन्तै होइन नि, कुनै पार्टीको चिन्तै होइन, हामीलाई त सरकारको चिन्ता पनि हो, राष्ट्रको चिन्ता, जनताको चिन्ता, देशको चिन्ता।
पार्टीको चिन्ता होइन, पार्टीको सबै चिज गलत भनेर मात्रै सही गरेका कुराहरू देखाउनुहोस् त, सही गरेका कुराहरू पनि त तपाईँहरूले पोइन्ट आउट गर्नुपर्छ त, ठिक गरेका छ भन्ने कुराहरू
त्यसले गलत काम गर्यो, त्यसले गलत काम गर्यो अनि त्यसले त्यसको प्रभाव परिहाल्छ भन्ने बात चिन्ता हो हाम्रो। भनिराखेका छौँ नि सही गरे त सरकार त सही कामले सही काम गर्ने बन्या हो, उसले गरेका सही काममा ताली बजाइरहनु पर्दैन
है। त्यस कारणले सहीमा कुराहरू पनि, सहीका कुरा पनि उठाउनुपर्छ, यो सही गर्यो यो गलत भयो भनेर है।
होइन। मकैको बोटमा मकैको घोगा फल्यो भने ताली बजाउनु पर्दैन, कामै मकैको घोगा फल्ने हो। सरकारले राम्रो काम गर्न बनेको, सरकारले राम्रो काम गरेर ठिक छ, साधुवाद, अहिले पनि धन्यवाद, साधुवाद।
त्यहाँ
नराम्रो चाहिँ आलोचनात्मक दृष्टिकोणबाट भन्दै पोखरेलजी हामीले।
थियो होइन, यो पत्रकारिताको धर्म के हो भन्दाखेरि त्यो पनि राजनीतिक धर्म पनि म गर्छु, पत्रकारिताको धर्म के हो भने ठिक कुराको एप्रिसिएट गर्ने, बेठिक कुराको आलोचना गर्ने।
ल राजनीतिको धर्मको बढी कुरा गरौँ आज। ल अन्त्यमा हस्, हुन्छ, गरेका छौँ, त्यो धर्म हामीले मानेका छौँ, पत्रकारिता धर्म।
फेरि आलोचना पनि सृजनात्मक आलोचना।
हस्, हुन्छ। र राजनीतिक धर्म चाहिँ
राजनीतिको धर्म के हो भने राजनीतिक निष्ठाका आधारबाट आचरणमा रूपान्तरण गर्ने।
हुन्छ। ल, तपाईँका यी कुरा व्यवहारमा देख्न पाउन् नेपाली जनताले।
बस
व्यक्तिगत कुरा गरे होइन,
त्यो कमसेकम लीलामणि पोखरेलबाट तपाईँले यो कुराहरू नकारात्मक देख्न पाउने हुने छैनन्।
व्यक्तिगत कुरा गरेकै होइन पोखरेलजी, व्यक्तिगत रूपमा तपाईँलाई सोधेको प्रश्न होइन, प्रवृत्तिजन्य प्रश्न हो, त्यो चाहिँ सुध्रियोस्, हाम्रो शुभेच्छा।
होइन, तपाईँले यसका निम्ति त सरकारका निम्ति त सरकारको प्राइम मिनिस्टर ल्याएर चाहिँ नि अन्तर्वार्ता लिनुभएको सबभन्दा उत्तरदायी त्यो हुन्थ्यो।
समय दिनुभयो पोखरेलजी। हस्, होइन, पार्टीले चलाएको सरकार हो त्यो बुझाइमा, ल पार्टीले चलाएको सरकार हो भने तपाईँले भनेका यी शाब्दिक प्रतिबद्धताहरू नेपाली जनताले कार्यान्वयनमा देख्न पाउन हाम्रो शुभेच्छा।
मैले भनेको कुरा नै ठिक हो के। अब त्यस कारणले सरकारलाई दारे हात लाएर सराप्ने कुरोले मात्रै पनि के हुँदैन भन्दाखेरि त्यसले मात्रै पनि चाहिँ नि हल निस्कन्न।
समय दिनुभयो, समय सरापे छैनौँ, आलोचना गरे हो, सरापे होइन।
आलोचना गर, आलोचनालाई सृजनात्मक गरौँ, ध्वंसात्मक नगरौँ।
आलोचना भनेको सृजनात्मक हुन्छ। यहाँ गल्ती छ है सच्याउनुहोस् भने हामीले त।
होइन, ठिक हो त्यो आलोचना।
समय दिनुभयो पोखरेलजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य लीलामणि पोखरेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त, नमस्कार।
धन्यवाद।